आदरणीय जनसमुदायहरू, जय मसीह भन्न चाहन्छु। मैले एउटा अचम्मको गवाही सुने र मैले रेकर्ड गरेँ, यहाँहरू सामने प्रस्तुत गर्न चाहेँ। उहाँ टेक्रा निवासी दिलबहादुर तमाङ हुनुहुन्छ। पास्टर सामुएल तमाङसँग गएर प्रार्थना गराउनु भयो। उहाँ नयाँ विश्वासी हुनुहुन्थ्यो र उहाँ पवित्र आत्माको अभिषेक भएर अन्य भाषा समेत पनि बोलेर आउनुभएको थियो। त घरमा आएपछि के के दृश्य देख्नुभयो अलिकति मैले उहाँलाई सोध्दैछु। दिलबहादुरजी,
हजुर।
तपाईँले जब पास्टर सामुएलसँग प्रार्थना गर्नुभयो त्यतिखेर के उहाँ कस्तो अभिषेक गर्नुभयो, के अन्य भाषामा बोल्नुभयो?
हजुर, अन्य भाषा पनि अब उहाँ अर्को पास्टर हुनुहुन्थ्यो, उहाँले त्यो अभिषेक गर्नुभयो। अनि अन्य भाषाहरू पनि बनी तामाङले
बोनी तामाङले तपाईँलाई अभिषेक दिनुभयो, अन्य भाषा बोल्नुभयो।
अन्य भाषाहरू पनि बोलियो।
अनि त्यसपछि घरमा आएर के दृश्य देख्नुभयो अरे
अनि घरमा आएपछि चाहिँ त्यस्तै अब पछि अलि पछि निकै पछि चाहिँ मैले त्यो अब प्रार्थना गरिराख्दाखेरि गरिराखेको बेलामा अनि एकजना आइमी मान्छे चाहिँ यस्तो सुतेर मलाई हेरिराखेको होइन, हेरिराखेको देखेँ।
अलि पछि?
अनि त्यस पछाडि पछि चाहिँ अनि त्यहाँबाट त्यो आइमी मान्छे चाहिँ मतिर आयो। मतिर आउँदाखेरि चाहिँ अनि म चाहिँ माथि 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 हुँदै गएँ। त्यो आइमी मान्छे चाहिँ सट्टै तलबाट कटेर सट्ट अनि त्यहाँबाट गयो।
अच्छा अच्छा, पहिलो दृश्य त्यो।
त्यस्तो पहिले त्यस्तो देखेँ।
दोस्रो दृश्य चर्चमा जाँदा के देख्नुभयो अरे?
चर्चमा चाहिँ यहीँबाट चर्चमा चाहिँ बाहिरपट्टि प्रार्थना गर्दाखेरि कालो मान्छे चाहिँ एउटा ठुलो मान्छेले चाहिँ यसरी पुरा त्यो ढोकामा छेकिरहेको त्यस्तो त्यस्तो
ए अच्छा, तपाईँले यहीँ घरबाटै चर्चमा प्रार्थना, घरमा प्रार्थना गरिरहँदा चाहिँ चर्चमा तपाईँ जाने नयाँ जीवन चर्चमा चाहिँ ढोकामा बसेर छेकेको थियो।
त्यस्तो
कस्तो दृश्य थियो?
त्यो चाहिँ एकदम ठुलो मान्छे थियो, ठुलो टाउको सानो, जिउ चाहिँ एकदम ठुलो भएको। त्यसले चाहिँ यस्तो गरेर ढोकै पुरै छेकिरहेको थियो।
ढोकामा बसिरहेको थियो।
ढोकामा बसिरहेको छेकिरहेको थियो।
अच्छा अच्छा, छेकिरहेको थियो। त्यसपछि तपाईँलाई चर्च जानु मन लाग्नु छोड्यो,
ठुलो। त्यहाँदेखि चाहिँ म चर्चमा खासै अलिक कस्तो कस्तो भयो,
तपाईँलाई डर लाग्यो।
डर।
त्यहाँदेखि चर्च अहिलेसम्म जानु भएको छैन, मनै लाग्दैन।
अहिले म गएको छुइनँ, अहिले त त्यसरी गएको छुइनँ।
त्यो तपाईँले घरमा जुन दृश्य देख्नुभयो नि, टाउ ठुलो भुँडी भएको आइमाई, त्यो पनि कालै थियो।
कालै थियो।
त्यो कालो, तर त्यसले चाहिँ तपाईँलाई मतलब तपाईँ अलिक माथि माथि उचालिनु भयो, त्यतिको त्यो आइमाई चाहिँ
त्यो चाहिँ सट्टै मुनिबाट सट्टै गयो।
ए
म चाहिँ प्रार्थना गरिरहेको थिएँ, माथि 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 उठेँ। अनि त्यहाँबाट त्यो आइमी चाहिँ मुनिबाट सट्टै गयो।
अच्छा अच्छा, हस्
त्यसरी त्यति देखेँ, धेरै पछाडि थियो।
ल ल, प्रभुलाई धन्यवाद। अब चर्च जानु मन लागेको छैन अहिलेसम्म?
अहिले खासै त्यस्तो त छैन।
ए ल त, ल ल, धन्यवाद।
ठिकै छ, पछि जानु।